पश्चिम बंगाल लगायत दार्जिलिङ पहाड़मा आउने बंगाल विधानसभा चुनावको हावा तातिरहेको समय गोर्खा राष्ट्रिय कांग्रेसले साँचो संवैधानिक विशेष अधिकार प्रदान गरिनुपर्ने माग गर्दै देशका राष्ट्र लगायत प्रधानमन्त्री, गृहमन्त्री, सिक्किमका मुख्यमन्त्री अनि राज्यसभा सांसदलाई पत्रचार गरेको जानकारी गोर्खा राष्ट्रिय कांग्रेसका अध्यक्ष भरत दोङले दिएका छन्। पत्रमा दार्जिलिङ पश्चिम बंगाल प्रशासनको कार्यक्षेत्र बाहिर रहेको र तिमीले दार्जिलिङको जनतालाई पश्चिम बंगालको कुनै पनि विधानसभा चुनावमा उभिन बाध्य पर्नु अत्यन्त गैर कानूनी लोकतान्त्रिक हो। त्यसैले नैतिक रूपमा हामीलाई हाम्रो राजनीतिक भाव प्रदान गर्नुहोस्, वहाँमा संवैधानिक अधिकारको लागि हामी कहाँ जाने भनेर मार्गदर्शन गर्नुहोस्। के हामी भारत लोकतान्त्रिक कार्यक्षेत्रभित्र छ? त्यसैले हाम्रो देशको हित र अखण्डताको रक्षा गर्न साँचो संवैधानिक अधिकार प्रदान गरिनुपर्ने जोर पत्रमा दिएको छ।
र खासै बोल्नुपर्ने कुरा त केही पनि छैन, हाम्रो प्रेसिडेन्ट साहबले सबै भनिसक्नुभयो। अब यो जुन चाहिँ हामीले पठाएको छौँ, यो जुन चाहिँ मेमोरेन्डम जस्तै एउटा चिठी पठाएको छौँ, यही कुरा हो। यसमा चाहिँ के भएको छ, to the President of India र कपी टु चाहिँ कसलाई पठाएको छ भन्ने कुरै हो। त्यही कुराहरू Honourable Minister of India, Prime Minister of India, Home Minister, Defence Minister, Leader of the Opposition Rahul गान्धीलाई पठाएको छौँ, चिफ मिनिस्टर अफ सिक्किम र अनरेबल मेम्बर अफ राज्यसभा रघु चान्डालाई पठाएको छौँ। चाड्डा, चाड्डा, चन्डा होइन, चाड्डा। र यो चिठीमा चाहिँ जे जसो भनेको छ हाम्रो प्रेसिडेन्ट साहबले भनिहाल्नुभयो। हामी यो जुन चाहिँ प्रकारले आर्टिकलको कुराहरू गर्नुभयो त्यो सब लास्टमा गएर चाहिँ यो सब चिज चाहिँ नदोहोऱ्याइकन भन्नु हो भने चाहिँ अन्तमा गएर भन्नु चाहेको चाहिँ के हो भनेर भन्दाखेरि अब हाम्रो स्ट्यान्ड चाहिँ के हो, हाम्रो स्ट्यान्ड चाहिँ के, अब यो सब कानुनले हामी न स्वर्गमा छौँ कि नर्कमा छौँ, हामी बङ्गालमा पनि छैनौँ, सिक्किममा पनि छैनौँ, हामीलाई त शङ्का लाग्दैछ भारतवर्षभित्र पनि छ कि छैनौँ। यस कारणले गर्दाखेरि यो चिठीमा चाहिँ हामीले अन्तिममा चाहिँ के भनेको छ भनेर भन्दाखेरि हामीलाई चाहिँ पोलिटिकल राइट र डेस्टिनी चाहिँ कस्तो प्रकारको हुन्छ, त्यसमा चाहिँ भारत सरकारले हामीलाई गाइड गरिवरिकन हाम्रो संवैधानिक अधिकार दिनुहोस् के हामी भारतको के अरे प्रजातान्त्रिक व्यवस्थाभित्र छौँ कि भारत सरकारको कानुन र अर्डर, ल एन्ड अर्डरदेखि बाहिर छौँ। यस कारणले गर्दा हामीलाई यस्तो खालके संवैधानिक प्रिभिलेज वा संवैधानिक अधिकार दिनुहोस् जसले देशको हित, देशको सुरक्षा अनि देशको अखण्डतालाई हामी गोर्खा राष्ट्रिय कांग्रेसले बाँचिराख्न सकोस् भन्नुको लागि हामीले पठाएको पत्रचार चाहिँ यही हो। धन्यवाद।
भनेको त होइन।
यति।
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट।
म भरत डोङ। हाम्रो विषय त त्यही हो, कसैलाई भनिराख्नु परेन। हामी दार्जिलिङ सिक्किम एकीकरण र आजको खास विषय चाहिँ अब के छ भनेदेखि इलेक्सनको हलचल हुँदैछ, यसै विषयमा अब हाम्रो के उयो हुन्छ त्यसै विषयमा। र अब हेर्नुहोस्, यो भूभाग दार्जिलिङ सिक्किमको हो भनेर त आज हामीले भनेको त हजारौँ वर्ष, 24 साल भइसक्यो र सिक्किम बोलिरहेको छैन र पनि अब सिक्किम बोलेको छैन भनेर हामी नबोल्नु र बङ्गालले केही नभन्दा बङ्गालमा चाहिँ गोर्खाल्यान्ड देऊ कि देऊ भन्नु चाहिँ यो चाहिँ अलग अब त्यो उयो हुन्छ। त्यही माथि अहिले के भयो भने हामीले यसै विषयलाई लिएर भारतको प्रधानमन्त्री, राष्ट्रपति, अरू होम मिनिस्टर, डिफेन्स मिनिस्टर र विपक्षीकोहरूलाई एउटा लेटर पठाएको छौँ यस विषयमा। त्यो चाहिँ के भनेर भनेदेखि हामी खासमा कानुनी रूपले हो भने 1947मै, यो मतलब यहाँ लेखेको छ, मैले सरासरी बताइदिएको छु, 1947मै जस्तो भारत आजाद भयो त्यही मुताबिक भारतीय के भन्छ अरे स्वतन्त्र ऐनको मुताबिक सिक्किममा जानुपर्ने, त्यो गएन। 1950मा पनि जो इन्डो सिक्किम ट्रिटी भयो त्यसको कानुनको क्लज नम्बर 1 को मुताबिक जतिखेर त्यो चाहिँ कानुनको जो ट्रिटी सब रिपिल भयो त्यही कानुनको मुताबिक क्लज 1 को मुताबिक नै सिक्किममा जानुपर्ने, त्यति बेला गएन। त्यति बेला गएन, यो कुरो ठिक छ। त्यो त किनभने त्यति बेला सिक्किम एउटा अलग राष्ट्र थियो र अब 1975मा जब सिक्किमलाई भारतको 22वां राज्य बनाइयो त त्यति बेला चाहिँ सिक्किमलाई चाहिँ के भन्छ राइफलको नोकमा स्पेसल पोल गराएर लियो। तर त्यही सिक्किमकै अङ्ग हामी दार्जिलिङलाई चाहिँ भारतमा विलय गराएन र त्यसको 7 वर्षपछि 47देखि लिएर के भन्छ पछि चाहिँ फेरि 30 अप्रेल 1954मा एब्जर्ब एरिया लयको तहत यसलाई बङ्गालमा राखियो। त एब्जर्ब एरिया बङ्गालमा राखिए 7 वर्ष राखियो र आज भर्खरै 5 जनवरी 2018मा यो पनि रिपिल भयो।
Damro's clearance sale is here with 50% off on selected products. Don't miss out. Visit your nearest Damro showroom now. Damro, internationally trusted furniture.
मतलब जो कानुनको तर्फमा बङ्गालमा राखेको थियो त्यो रिपिल भयो, क्यान्सल भयो। त रिपिल भएपछि हाम्रो भन्नु मतलब चाहिँ यो छ कि न हामी अहिले आज 7 वर्ष 8 वर्षमा लाग्यो, न त हामी बङ्गालको हौँ, न त हामीलाई सिक्किमले नै अप्नाइरहेको छ। त्यसको मतलब हामी काहीँ कोही पनि होइनौँ, कुनै स्टेटसँग हामी सम्बन्धित छैनौँ। र फेरि अहिले इलेक्सनको कुरा उठ्दैछ, इलेक्सनको कुरा हुन्छ, यो त आजभन्दा पहिला पनि भएकै हो। र आज फेरि यो इलेक्सनको यो हुँदाखेरि चाहिँ हामी चाहिँ किन अब आज हाम्रा पार्टीहरू जुन छन्, अब यहाँ हाम्रा भाइहरू भनौँ, उहाँहरू चाहिँ आज इलेक्सनको नोमिनेसन उयो पनि के अरे गजेट नोटिफिकेसन पनि भएको छैन, यो भएको छैन। तर हाम्रा मान्छेहरू यहाँ दार्जिलिङकाहरू भनौँ अब नेताहरू, उहाँहरू चाहिँ अहिले नै गठबन्धन सुरु गरेर क्यान्डिडेट खडा गरेर अब उहाँहरूको भनाइ के थियो भन्यो भने माटोको माया गर्नेहरू, जातिको माया गर्नेहरू, बङ्गालमा बस्न नचाहनेहरूको यसरी गठबन्धन देख्दाखेरि त हामी छक्कै परिहाल्यौँ। र हामी भन्छौँ कि जब हामी काहीँ पनि छैनौँ, भारत सरकारले हामीलाई अहिलेसम्म आज 8 वर्ष भयो, यो जो कानुन बङ्गालमा राखेको थियो रिपिल भएको छैन भन्यो भने यो अन्य पार्टीहरूले पनि भन्नु पर्यो, होइन भएको छैन भन्नु पर्यो। तर उहाँहरू अब अहिले भोट लड्नु चाहनुहुँदैन, त्यसमा हाम्रो भन्नु त केही छैन, अब उहाँहरूको उयो हो। तर हाम्रो भन्नु चाहिँ भारत सरकारलाई थियो र हामीले भारत सरकारलाई यही विषय लिएरखेरि आज चिठीहरू लेखेको छौँ र सबैलाई पठाउँदैछौँ। र हामी अब अरूले अहिले धेरैले सोध्छ जिआरसीको के स्ट्यान्ड छ के छ, र अब हामीलाई हुन त यो चिठी हामीले पठायौँ र अब यसको जवाब दिइहाल्छ भन्ने त उयो छैन, किनकि अब हामीले जस्तो प्रेसिडेन्टलाई, भारतको प्रेसिडेन्ट उहाँ मुर्मुज्यूलाई हुन्छ, उहाँले हामीलाई पहिला पठाएको थियौँ, त्यति बेला उहाँले जवाब दिनुभएको छ कि तपाईँहरूको जो मेमोरेन्डम छ त्यसैले नै सबै बयान गरिहालेको छ भनेको त उहाँले बुझ्यो नि त, र नै यस्तो चिठी हामीलाई जवाब दिएको थियो। र आज हेरौँ अब हामीले यो पठाएको छौँ र हामी चाहिँ हो भन्छौँ हामी एकदमै न्युट्रल, हामीलाई काहीँ पनि छैन। र हामीले भारत सरकारसँग यही प्रश्न गरेको छौँ, हामी चाहिँ को हो, हामी चाहिँ कहाँ भारतीय हौँ कि सिक्किमले लिनु चाहँदैन, सिक्किमको हौँ कि बङ्गालमा कसो, यो जो हामीलाई अहिले यहाँ बङ्गालमा इलेक्सन थपिनु यो चाहिँ गैर कानुनी र असंवैधानिक हो भनेर हामीले यो चिठी लेखेको छौँ। यसै विषयमा हामी तपाईँहरूसँग आज बात गर्नु र यो जनाउनुको लागि यहाँ आएको मात्र हो, आज भन्नु ज्यादा त्यति केही छैन मेरो। तिमी अघि बढ्दै।
Punjab State Deer Holi Bumper.
पहिलो पुरस्कार 3 करोड ग्यारेन्टीड, दोस्रो पुरस्कार 50 लाख, तेस्रो पुरस्कार 25 लाख, टिकट 500 रुपियाँ, ड्र 14 मार्च। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। Punjab State Deer Holi Bumper. के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट। आज ही आइए सालूगाड़ा के पास, सेवोक रोड, सिलीगुड़ी। कल करें 7076969111।
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। Call 9933990001। Consultation available with doctors.
What's your favorite beverage?
Strawberry milkshake.
Movie?
Agnipath.
Food?
Butter chicken.
Home interiors?
Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
HomeLane modular kitchens and wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.